प्रथम आजको यस भिडियो क्लासमा यहाँलाई स्वागत गर्न चाहन्छु र आज पनि एउटा महत्त्वपूर्ण विषयवस्तु लिएर म डिआर सर उपस्थित भइसकेको छु। मैले आजको विषयवस्तु यहाँलाई स्क्रिनमा पनि देखाइरहेको छु, Identifying Entrepreneurial Opportunities in Nepal, नेपालमा उद्यमशील अवसरको पहिचान अथवा हामीले कुन कुन सेक्टरमा नेपालमा चाहिँ उद्यमी अवसरहरू खोज्न सक्छौँ, कुन कुन सेक्टरमा हामी उद्यम गर्न सक्छौँ, यो एउटा महत्त्वपूर्ण विषयवस्तु पनि हो। यो व्यावहारिक कुरा पनि हो, तपाईँको इक्जामको लागि मात्रै नभइकन तपाईँको व्यावहारिक जीवनको लागि पनि यो एउटा महत्त्वपूर्ण विषयवस्तु हुन सक्छ। त्यसैले सुरुदेखि अन्तसम्म यो भिडियो क्लास हेर्नुहोला। सर्वप्रथम हामीले एग्रिकल्चर एन्ड एग्री बेस बिजनेसमा पनि आफ्ना अवसरहरू खोजी गर्न सक्छौँ। नम्बर 1 पोइन्ट यसलाई नोट गर्नुहोला, एग्रिकल्चर एन्ड एग्री बिजनेस, कृषि तथा कृषि व्यवसाय, यो क्षेत्रमा पनि हामी उद्यमी अवसरहरू खोजी गर्न सक्छौँ। नेपाल कृषि प्रधान देश हो, त्यसैले कृषि सेक्टरलाई नै हामी अँगालेर आफ्ना उद्यमीय गतिविधिहरूलाई पनि बढाउन सक्छौँ। यस अन्तर्गत पनि हामीले अर्ग्यानिक फार्मिङतर्फ जान सक्छौँ। अहिले चाहिँ organic farming, organic product, organic कृषि उपजको चाहिँ हाई डिमान्ड रहेको छ मार्केटमा। त्यसैले यदि हामी अर्ग्यानिक फार्मिङतिर गएर विभिन्न किसिमका अर्ग्यानिक भेजिटेबलहरू, फ्रुटहरू, हर्ब्सहरू, अरू धेरै हाम्रा एग्रिकल्चर प्रडक्ट यदि हामी अर्ग्यानिक तरिकाले दिन सकियो भने यसले राम्रो बजार अवसर पनि प्राप्त गर्न सक्छ। त्यसैले अर्ग्यानिक फार्मिङतर्फ पनि हामी आफ्नो अपर्च्युनिटिज आइडेन्टिफाई गर्न सक्छौँ। त्यसपछि एग्रिटेक सेक्टर पनि हामीले चुज गर्न सक्छौँ। एग्रिटेक, एग्रिकल्चरको लागि आवश्यक पर्ने टुल्सहरू, इक्विपमेन्ट्सहरू, एप्सहरू, टेक्नोलोजिजहरू, मोडर्न फार्मिङ मेथड्सहरू हामी त्यो सेक्टरमा पनि रहेर आफ्ना उद्यमीय गतिविधिलाई अगाडि बढाउन सक्छौँ। त्यो सेक्टरमा पनि हामी आफ्नो करियर डेभलप गर्न सक्छौँ। त्यसपछि एग्रो प्रोसेसिङ सेक्टरमा पनि हामी आफ्नो अपर्च्युनिटिज आइडेन्टिफाई गर्न सक्छौँ। एग्रो प्रोसेसिङ सेक्टर एग्रिकल्चर नै हो, तर प्रोसेसिङ सेक्टर जस्तै tea processing, tea factories, coffees, honeys, medical हब्सहरू processing गरेर पनि हामी आफ्ना अवसरहरू पहिचान गर्न सक्छौँ। त्यसैले एग्रिकल्चर एन्ड एग्री बिजनेसतर्फ हामीले organic farming, agritech, agro process यी तिनवटा सेक्टरलाई फोकस गरेर पनि हामी आफ्ना इन्टरप्रेन्योरियल अपर्च्युनिटिजहरू प्राप्त गर्न सक्छौँ। त्यसपछि सेकेन्डमा जाउँ हामी रिन्युएबल एनर्जिज, ऊर्जा सेक्टरमा पनि हामी आफ्नो करियर, आफ्नो उद्यमीय अवसरहरू पहिचान गर्न सक्छौँ। यस अन्तर्गत हामी हाइड्रो पावर प्रोजेक्टतर्फ आफ्नो करियर डेभलप गर्न सक्छौँ। यसमा पनि स्मल र मिडियम हाइड्रो पावर प्लान्ट्सहरूमा पनि हामीले आफ्नो उद्यम बढाउन सक्छौँ। त्यसै गरी सोलर एनर्जीतर्फ पनि हामीले आफ्नो अपर्च्युनिटिजहरू प्राप्त गर्न सक्छौँ। त्यसै गरी बायो एनर्जिज, बायो फ्युल्सहरू, बायो इनर्जीतर्फ पनि हामी करियर बनाउन सक्छौँ। त्यसैले रिन्युअल इनर्जीतर्फ हामी हाइड्रो पावरमा, सोलरमा र बायो इनर्जीतर्फ पनि हामी आफ्ना अपर्च्युनिटिजहरू आइडेन्टिफाई गर्न सक्छौँ, त्यसमा हामी जान सक्छौँ। त्यसपछि नेक्स्ट थर्ड नम्बरमा जाउँ, टुरिज्म एन्ड होस्पिटालिटी। यो सेक्टर पनि एउटा महत्त्वपूर्ण सेक्टर हो। टुरिज्म एन्ड होस्पिटालिटिजमा पनि हामी उद्यमी अवसरहरू पहिचान गर्न सक्छौँ। यसमा पनि धेरै अवसरहरू छन्। मैले केही यसका अवसरहरू यहाँ नोट डाउन गरेको छु, हेर्नुहोस् त। एडभेन्चर टुरिज्म, यस अन्तर्गत चाहिँ एडभेन्चर टुरिज्म अन्तर्गत चाहिँ ट्रेकिङ, माउन्टेनियरिङ, प्याराग्लाइडिङ, ऱ्याफ्टिङ, यी कुराहरू यी सेक्टरमा पनि हामी आफ्नो अवसरहरू खोज्न सक्छौँ। त्यसपछि इको टुरिज्मको सेक्टरमा पनि हामी आफ्ना अवसरहरू खोजी गर्न सक्छौँ। ट्राभल टुरतर्फ पनि जान सक्छौँ। कल्चरल टुरिज्मतर्फ पनि हामी करियर डेभलप गर्न सक्छौँ। यस अन्तर्गत चाहिँ फेस्टिभलहरू, ट्रेडिसनल, हामी त अब विभिन्न किसिमका ट्रेडिसनल रिच छौँ, विभिन्न किसिमका हाम्रा हेरिटेजहरू छन्, हाम्रा कल्चर परम्परा छन्, ती कुराहरूलाई पनि हामी अगाडि बढाएर हामी आफ्ना अवसरहरू प्राप्त गर्न सक्छौँ। त्यसपछि होमस्टेहरू, अहिले यो अलिक राम्रै व्यावसायिक रूपमा हामी सुनिरहेका छौँ। त्यसैले होमस्टेलाई पनि आफ्नो उद्यमीय अवसरको रूपमा हामी लिन सक्छौँ।
त्यसरी टुरिज्म एन्ड हस्पिटालिटिजको सेक्टरमा पनि हामी उद्यमी अवसरहरू खोजी गर्न सक्छौँ। त्यसपछि टेक्नोलोजी एन्ड डिजिटल सोलुसन, अहिलेको जमानामा एकदमै ऱ्यापिडली डेभलप भएको र धेरै अवसर भएको टेक्नोलोजी एन्ड डिजिटल सोलुसनतर्फ पनि हामी आफ्नो करियरलाई अगाडि बढाउन सक्छौँ। यस अन्तर्गत हामी इ कमर्स प्लेटफर्महरू डेभलप गर्न सक्छौँ, इ कमर्सतर्फ जान सक्छौँ। इ कमर्स भनेको थ्रु अनलाइन, थ्रु इन्टरनेट हामीले विभिन्न किसिमको प्रडक्ट एन्ड सर्भिसहरू आफ्नो मार्केटमा लगेर सर्भिस र प्रडक्टहरू सेल गर्न सक्छौँ through internet and electronic device. त यो पनि एउटा ऱ्यापिड डेभलपिङ सेक्टरको रूपमा हामी लिन सक्छौँ। यो सेक्टरमा पनि हामी आफ्नो उद्यमीय अवसरहरू खोजी गर्न सक्छौँ। त्यसपछि हामी फाइनटेक सोलुसनतर्फ जान सक्छौँ। फाइनेन्सियल टेक्नोलोजिकल सोलुसन, यसलाई हामी यसरी बुझ्छौँ। त डिजिटल वालेट्सहरू छन्, जस्तै अहिले हामी इक्जाम्पलमा लिन सक्छौँ, ई सेवा छ, खल्ती छ, आइएमई पे छ, यस्ता किसिमका ई वालेट्सहरूबाट पनि हामी आफ्नो करियरलाई बढाउन सक्छौँ, अपर्च्युनिटिज गर्न सक्छौँ। माइक्रो फाइनेन्स, कोअपरेटिभ्स, ब्याङ्किङ्स, इन्सुरेन्स, यी सेक्टरतर्फ पनि हामी जान सक्छौँ। त्यसपछि IT सर्भिसतर्फ पनि हामी जान सक्छौँ। इन्फर्मेसन एन्ड टेक्नोलोजी सर्भिसतर्फ हामी जान सक्छौँ। IT इन्जिनियरिङहरू हुन्छन्, सफ्टवेयर डेभलपमेन्ट्सहरू छन्, टेक कन्सल्टिङहरू हुन्छन्, यतातिर पनि हामी आफ्नो उद्यमीय अवसरहरू खोजी गर्न सक्छौँ। त टेक्नोलोजी एन्ड डिजिटल सोलुसनलाई पनि हामी आफ्नो अपर्च्युनिटी आइडेन्टिफाईको सेक्टरमा पनि जान सक्छौँ। त्यसपछि health care and wellness, health केयरतर्फ पनि हामी जान सक्छौँ। यतातिर पनि धेरै अवसरहरू छन्, उद्यमी अवसरहरू खोजी गर्न सक्छौँ। जस्तै टेलिमेडिसिन अहिले चाहिँ मार्केटमा आइरहेको छ। टेलिमेडिसिन रिमोट कन्सल्टेन्सी सर्भिस पनि प्रोभाइड गर्छन्। जस्तै अब हाम्रै देशमा पनि टाढैबाट हामीले डक्टरसँग केही फी दिएर हामी कन्सल्टेसन गर्न सक्छौँ, परामर्श लिन सक्छौँ। त्यस्ता किसिमका अनलाइन सर्भिस, टाढैबाट दिने सर्भिस पनि हामी एउटा करियर बनाउन सक्छौँ। आयुर्वेद नेचुरल थेरापिजहरूतर्फ जान सकिन्छ भने हेल्थ प्रडक्टतर्फ जान सकिन्छ। हर्बल टीहरू हुन्छन्, इसेन्सियल ओइल्सहरू हुन्छन्, अर्ग्यानिक स्किन केयर, विभिन्न किसिमका हेल्थ प्रडक्ट्सतर्फ पनि हामी अवसरहरू खोजी गर्न सक्छौँ। त्यसपछि education and skill development sector पनि एउटा ऱ्यापिडली डेभलपिङ सेक्टर हो। यो पनि एउटा राम्रो सेक्टर हो अपर्च्युनिटिजको लागि। त्यसैले एजुकेसन एन्ड स्किल डेभलपमेन्ट सेक्टरतर्फ पनि हामी अवसरहरू, उद्यमी अवसरहरू खोजी गर्न सक्छौँ, पहिचान गर्न सक्छौँ। एजुकेसन टेक्नोलोजी, इटेक सेक्टर पनि जान सक्छौँ। यसमा चाहिँ हामी अनलाइन लर्निङ प्लेटफर्महरू बनाउन सक्छौँ। नेप्लिज स्टुडेन्ट्सहरूको लागि अनलाइनबाटै हामी केही नलेजहरू दिने, टाढैबाट पनि हामी अनलाइन क्लासहरू लिने किसिमका अवसरहरू पनि हामी खोजी गर्न सक्छौँ। भोकेसनल ट्रेनिङ सेक्टर पनि जान सक्छौँ हामी। Short term and long term विभिन्न किसिमका भोकेसनल एन्ड टेक्निकल ट्रेनिङ्सहरू प्रोभाइड गरेर पनि हामी आफ्नो करियरलाई अगाडि बढाउन सक्छौँ। त्यसपछि ल्याङ्ग्वेज ट्रेनिङहरू, ल्याङ्ग्वेज ट्रेनिङ सेन्टरहरू पनि धेरै भइसकेको छ अहिले। झन् अहिले हाम्रो देशमा त अहिलेका युवा जेनेरेसनहरू खालि विदेश र विदेशी ल्याङ्ग्वेज पढ्ने र त्यसपछि बाहिर जाने ट्रेन्ड जुन बढेको छ, त्यसले गर्दाखेरि फरेन ल्याङ्ग्वेज इन्स्टिच्युटहरू पनि राम्रो अवसर हामी खोजी गर्न सक्छौँ। जस्तै इङ्ग्लिस, चाइनिज, अदर फरेन ल्याङ्ग्वेजहरूको पनि हामी क्लासेसहरू गरेर त्यसबाट अवसरहरू हामी लिन सक्छौँ। ह्यान्डिक्राफ्ट एन्ड लोकल प्रडक्ट, यो पनि राम्रो सेक्टर हो। गाउँघरमा चाहिँ रिमोट एरियामा चाहिँ ह्यान्डिक्राफ्टहरू प्रडक्सन गर्ने, ह्यान्डिक्राफ्टहरूको एक्सपोर्ट गर्ने, यस अन्तर्गत चाहिँ हाम्रो ट्रेडिसनल विभिन्न किसिमका हाम्रो स्किलहरू छन्, पस्मिना, वुडेन वर्क, थान्का पेन्टिङ इत्यादि कुराहरूबाट पनि हामी केही अवसरहरू प्राप्त गर्न सक्छौँ र मोडर्न डिजाइनमा पनि हामी जान सक्छौँ ह्यान्डिक्राफ्टतर्फ। त्यसैले यो पनि उद्यमी अवसरको लागि राम्रो सेक्टर हो। त्यसै गरी ब्याङ्किङ एन्ड फाइनेन्स सेक्टर पनि एउटा ऱ्यापिड र राम्रो सेक्टरको रूपमा हामी लिन सक्छौँ। अहिले त झन् विभिन्न किसिमका फाइनेन्स इन्स्टिट्युसन्सहरू बढिरहेको छ। ब्याङ्किङ सेक्टर पनि हामी जान सक्छौँ। इन्सुरेन्समा विभिन्न तह तब्कामा हामी काम गर्न सक्छौँ। माइक्रो फाइनेन्सहरू त्यत्तिकै छन् र कोअपरेटिभ अर्गनाइजेसन, सहकारी संस्थामा पनि हामी आफ्नो अवसरहरू खोजी गर्न सक्छौँ। त्यसैले यी विभिन्न अवसरहरू छन्, उद्यमी अवसरहरू हामी यी सेक्टरबाट पनि खोजी गर्न सक्छौँ र यी कुनै एउटा सेक्टर आफू रोजेर हामी त्यो सेक्टरमा लागेर आफ्नो करियरलाई चाहिँ डेभलप गर्न सक्छौँ। हवस् त, धन्यवाद।